नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा हामी सहरी क्षेत्र तथा ग्रामीण क्षेत्रमा रहेका भूमिहीन सुकुम्बासीहरूको समस्याको बारेमा कुराकानी गर्नेछौँ र नेपालमा अव्यवस्थित तरिकाले सहरी क्षेत्रमा, ग्रामीण क्षेत्रमा र विभिन्न ठाउँहरूमा बसोबास गर्ने व्यक्तिहरूको सङ्ख्या ठुलै रहेको छ र काठमाडौँ उपत्यकामा मात्र 24वटा विभिन्न स्थानहरूमा सुकुम्बासी बस्ती तथा अव्यवस्थित समुदायमा रहेका मानिसहरूको सङ्ख्या झन्डै 3200 घरधुरीहरूमा रहेको अवस्था छ। र वास्तवमा कोभिड लगायतका महामारीको बेलामा यस्ता खालका बस्तीहरूमा बसोबास गर्नेहरू मानिसहरू बढी जोखिममा, बढी प्रभावित हुने अवस्था रहेको छ र सुकुम्बासी बस्तीमा रहेका नागरिकहरूलाई स्थानीय तहले, नगरपालिकाले, वडाले, सरकारले पर्याप्त पूर्वाधारको सुविधा व्यवस्था गर्न नसक्दा उनीहरूको जनजीवन झन बढी कष्टप्रद हुन सक्छ। र त्यसै कारणले गर्दा सरकारले यति बेला पूर्वाधार, स्वास्थ्य, शिक्षा, खानेपानी लगायतका पूर्वाधारहरूलाई सुकुम्बासी बस्तीमा अथवा भूमिहीन बस्तीहरूमा पनि पुर्याउन आवश्यक छ। आज हामी यिनै सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग नेपाल महिला एकता समाजका अध्यक्ष बिमला तामाङ हुनुहुन्छ र नेपाल महिला एकता समाज नेपालका विभिन्न भागमा रहेका भूमिहीन महिलाहरूको सामाजिक सञ्जाल पनि हो र नेपाली समाजमा रहेका भूमिहीन महिलाहरूले भोग्नु परेका विभिन्न समस्याहरू, सामाजिक विभेद विरुद्ध यो संस्थाले सशक्त रूपमा आवाज उठाउँदै आएको छ। भूमिहीन हुनु अथवा सुकुम्बासी हुनु आफैमा रहर होइन, यो एउटा बाध्यता पनि हो। प्राकृतिक विपत्ति, विभिन्न खालका समस्याका कारणले गर्दा मानिसहरू भूमिहीन हुनुपर्ने अवस्थामा पुग्दछन्। यो विपत्तिले निम्ताउने समस्यालाई सरकारले भूमिहीन अवस्थामा रहेका नागरिकहरूको समस्यालाई सम्बोधन भने गर्न सकिरहेको छैन र बेला बखतमा विभिन्न सरकारहरूमा विभिन्न खालको भूमि सुकुम्बासी बस्तीहरूको आयोग बनेको छ अथवा सुकुम्बासी बस्तीको लागि व्यवस्थित गर्नको लागि विभिन्न खालको आयोगहरू पनि बनेका छन्, प्रतिवेदनहरू दराजमा थन्किएका छन्, तर सुकुम्बासीको समस्याहरू समाधान हुन सकिरहेको छैन र प्रत्येक नगरपालिका, वडा स्तरमा र ग्रामीण तहमा विभिन्न खालको बस्तीहरू रहेको अवस्था छ। अव्यवस्थित तरिकाले रहेका यी बस्तीहरूलाई व्यवस्थित गर्नको लागि सरकारले के कस्तो कार्यक्रमहरू ल्याएको छ त, यिनै विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। हामीसँग नेपाल महिला एकता समाजकी अध्यक्ष बिमला तामाङ हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, आरामै हुनुहुन्छ?
हजुर, एकदम।
यहाँहरूको नेपाल महिला एकता समाजले के कस्तो कामहरू गरिरहेको छ अहिले? यो हो भने यहाँहरूको एउटा संस्था छ जुन भूमिहीन महिलाहरूको एउटा सञ्जालको रूपमा रहेको छ। यो संस्थाले के के कामहरू गर्छ?
यो नेपाल महिला एकता समाजको मेन सवाल भनेको यो अव्यवस्थित सुकुम्बासी बस्तीमा बस्ने महिलाहरूको बास अधिकार सुनिश्चितताका निम्ति काम गर्ने, यसको लागि वकालत गर्ने, यो सवालमा काम गर्ने संस्था हो नेपाल महिला एकता समाज चाहिँ। र यो भित्र बस्ने महिलाको अधिकारमा काम गर्ने र महिलाहरूको आय आर्जनमा, महिलाको रोजगारीमा काम गर्ने चाहिँ नेपाल महिला एकता समाज हो।
हजुर, भूमिहीन महिलाहरूका के कस्ता समस्याहरू छन् जुन यहाँहरू भूमिहीन महिलाहरूको लागि लक्षित गरेर यहाँहरूले संस्था खोल्नुभएको छ?
अब महिलाहरूको एउटा त बस्तीमा बसेको तमाम महिलाहरूको समस्या आफ्नो ठाउँमा छ, तर त्यो महिलामा पनि अझ बस्तीमा बसेको महिलाहरूको समस्या भनेको पहिलेलाई हेऱ्यो भने अब मेन त बास अधिकार सुनिश्चित नभएकै समस्या हो। एउटा बस्तीमा बस्नुपर्नेकै एउटा समस्यासँग जोडेर आउँछ भने अहिले तत्काल आएर चाहिँ यो कोभिडले गर्दाखेरि, यो कोरोनाले गर्दाखेरि अरू महिलाको तुलनामा बस्तीमा बस्ने महिलाको चाहिँ समस्या झन् अलि बढी समस्याहरू भइरहेको छ अहिले चाहिँ।
जस्तो यहाँले पनि भन्नुभयो कि अव्यवस्थित तरिकाले बसोबास गर्न बाध्य पनि छन् यस्ता बस्तीहरूमा, जहाँ सुकुम्बासी बस्ती भनौँ जसको लाल पूर्जा हुँदैन र अव्यवस्थित तरिकाले घरहरू बनाइएको हुन्छ अथवा सरकारले पनि एउटा रेकर्ड राखेको हुँदैन, होइन? त्यस्तो अवस्थामा यहाँहरूलाई के कस्ता समस्याहरू आइपर्छन्?
एउटा त हामी वर्षौँ अघिदेखि त्यहाँ घर बनाएर बसे तापनि साँच्चीकै मालपोतमा गएर नाप विभागमा गएर हेऱ्यो भने हामी बसेको जग्गा खाली छ त्यहाँनिर, किनभने त्यहाँ नक्सा नभएको कारणले खाली देख्छ अनि योजना तयारी गरेर आउँछ, त्यो आफ्नो ठाउँमा डर छ।
होइन। अर्को अहिले तत्काललाई हेऱ्यो भने त्यो भनेको दीर्घकालीन समस्याहरू हो। त्यो समस्याको समाधान गर्नलाई पनि अहिले समाधान गर्ने केही सुरुवात चाहिँ भएको छ। त्यो दीर्घकालीन समस्या तमाम बस्ती यो पूर्जा नभएको ठाउँमा बस्नेको समस्या त्यो आफ्नो ठाउँमा छ भने अहिले आएर तत्कालको समस्या भनेको चाहिँ यो जुन चाहिँ चैतको 11 गतिदेखि लकडाउन सुरु भयो कोरोनाको कारणले, त्यो बेलादेखिको समस्या झन् जटिल समस्या हो। किन नै समस्या भयो त्यो भने अब दिनकै अरूको घरमा काम गरेर धेरै जस्तो अरूको घरमा काम गर्न जाने महिलाहरू हुनुहुन्छ हाम्रो बस्तीहरूमा, हाम्रो जस्तो समुदायमा। त्यो महिलाहरू चाहिँ त्यो काममा जानु, काम रोकियो, काम बन्चित भयो, घरमा बालबच्चा पाल्नुपर्ने हुन्छ, घर चलाउनु पर्ने हुन्छ। अनि सरकारले घरमा बस्नु, सुरक्षित रूपमा घरमा बस्नु भनेर लकडाउन त गरिदियो, तर त्यो समुदायमा बस्नलाई सुरक्षित घर छ त? साँच्चीकै सिनामङ्गलको एरियामा हेऱ्यो भने, विष्णुमती धोबीखोला किनारामा हेऱ्यो भने त्यो घर सुरक्षित छ त? कोरोनाबाट जोगिन्न सुरक्षित घर हो त त्यो? भनेपछि त्यो एउटा घरमा कोरोना सङ्क्रमित भयो भने अर्को घरमा अब त्यो सुरु सुरुको कुरो सुन्दाखेरि त एउटा घरमा लाग्ने बित्तिकै त त्यो त तुरुन्तै सबै ठाउँमा त्यो बाढी पहिरो गएको जस्तै सल्किन्छ जस्तो रूपको त्यो बेलाको हामीले पाउने सूचना भनेको त्यसरी पाइरहेको अवस्था थियो भने त्यो बेला चाहिँ हामीलाई कस्तो डर भयो भने एउटा चाहिँ हाम्रो जस्तो समुदायमा त्यो कोरोनाको महामारी एउटा घरमा फैल्यो भने चाहिँ हामी चाहिँ अब सित्तिने भयो भन्नेतिर चाहिँ हामीलाई लागेको थियो भने तर त्यसको हामीले केही पूर्व तयारीहरूमा चाहिँ हामी जुन चाहिँ 11 गतेको लकडाउनभन्दा अगाडिदेखि नै हामी पूर्व तयारी थियो। लकडाउन भएपछि पनि हामी निकै चाहिँ जटिल रूपमा हामी पूर्व तयारीको रूपमा चाहिँ अगाडि बढेको थियो।
जस्तो यहाँले एउटा गम्भीर जटिल समस्याहरू देखाउनु भयो कि कोरोनाको महामारी यस्तो बस्तीहरूमा जोखिमपूर्ण हुन सक्छ, सुरक्षित छैनन् यी बस्तीहरू भनिरहँदाखेरि काठमाडौँ उपत्यकामा मात्रै 44वटा विभिन्न स्थानहरूमा 3200 घरधुरीहरू रहेको अवस्था छ। त्यो अवस्थामा त निकै जोखिम भयो नि, होइन?
जोखिम भयो एकचोटि। अब एउटा चाहिँ मान्छेलाई एउटा शारीरिक र मानसिक जोखिम हामीलाई पहिले धेरै थियो, मानसिक जोखिम भयो। तर त्यसको लागि चाहिँ मैले अघि पनि भने हामी पूर्व तयारीमा चाहिँ एकदमै अगाडि बढ्यौँ।
यसको लागि यहाँले नगरपालिका अथवा स्थानीय तह वडाहरू अथवा वडा कार्यालयहरूमा जानु भएन, किनभने उहाँहरूको स्थानीय तहको पनि त्यो अधिकार क्षेत्रभित्र पर्छ, अथवा सरकारको स्वास्थ्य विभाग छ, स्वास्थ्य मन्त्रालयहरू छ, अथवा सम्बद्ध निकायहरूमा तपाईँहरू पुग्नुभयो कि भयो, जानुभयो कि जानु भएन?
हामी पुगेको छौँ। हामी महानगरपालिका वडाहरूमा सबैसँग चाहिँ हामी समन्वयको रूपमा काम गरेको छ। र अर्को चाहिँ हामीले आफ्नै समुदायमा पनि केही हामीले भोलिन्टियरहरू, युवाहरू तयारी गऱ्यौँ अनलाइनबाट नै। अब एउटा चाहिँ हामी पूर्व तयारी कसरी हुन्छ, सुरक्षित कसरी बस्न सकिन्छ, कसरी चाहिँ बच्नु सकिन्छ कोरोनाबाट चाहिँ हामी भन्ने हिसाबमा चाहिँ एक खालको चाहिँ हामी एउटा जनचेतनाको कार्यक्रम पनि अगाडि बढायौँ। त्यसको साथसाथै जनचेतनाको साथसाथै हामी स्थानीय सरकारसँग, सरकारवालाहरूसँग पनि हामी उत्तिकै हामी नजिक भएर हामी काम गरेको थियौँ।
जस्तो यहाँहरूको संस्थाले केही महत्त्वपूर्ण उद्देश्यहरू राखेर काम गरेको देखिँदो रहेछ। जस्तो देशभरि रहेका भूमिहीन महिलाहरूलाई एकत्रित गर्ने, होइन, र भूमिहीन महिलाहरूलाई सिप तालिमको विकास गर्ने अथवा सिप तालिम दिने, प्रदान गर्ने र उनीहरूको नागरिकताको अधिकारलाई सुनिश्चित गराउन सम्बन्धित सरकारवाला पक्षहरूमा पहल गर्ने र समाजमा स्थापित जीवनयापन गर्नलाई भूमिहीन महिलाहरूको क्षमता विकास गर्ने भन्नुभयो। काठमाडौँ उपत्यकामा मात्रै 44वटा स्थानमा यस्ता अव्यवस्थित बस्तीहरू छन्। त्यहाँ के के कामहरू भइरहेको छन् यति बेला?
एउटा चाहिँ हामीले एउटा चाहिँ हाम्रो सवाललाई स्थापित गर्नुको निम्ति जुन चाहिँ मेन हाम्रो सवाल भनेको, हाम्रो मुद्दा भनेको बास अधिकारको जुन चाहिँ लाल पूर्जाको कुरा हो होइन। लाल पूर्जासम्म पुग्नलाई हरेक व्यक्ति सक्षम हुनुपर्छ। त्यो लाल पूर्जा भनेर मुखले मात्रै भनेर हुँदैन, हामी सक्षम हुनुपर्छ। र सक्षम हुनुलाई जबसम्म महिलाहरू बाहिर निस्किँदैन, जबसम्म महिलाहरू एक ठाउँमा आउँदैन, चाहे समुदाय होस्, चाहे घर होस्, चाहे समाज होस्, त्यो विकास हुनु गाह्रो हुन्छ। त्यसले गर्दाखेरि हामी महिलाहरू एक ठाउँ आउनुलाई नेपाल महिला एकता समाजको एउटा चाहिँ हामी महिलै महिलाबाट सञ्चालित संस्था हो र अर्को चाहिँ यो संस्था भनेको जसको सवाल उसैको नेतृत्व। यो मेरो सवालको लागि म आफै यसको जिम्मेवारी भूमिकामा रहेर काम गरेको छ भने अरू महिलाहरू पनि त्यसरी नै हो। र महिलाहरूलाई चाहिँ अघि बढ्नुको निम्ति मान्छेलाई घर चलाउनु, घरमा मेलमिलाप ल्याउनु आर्थिकले गाह्रो पर्छ। त्यसले गर्दा महिलाहरूलाई चाहिँ आय आर्जनको लागि, कुनै पनि व्यवसाय गर्नुको लागि हामीले काहीँ कसैलाई सिप सिकाउनु पर्नेछ, कसैलाई चाहिँ अब त्यो सिप सानो सानोतिनो व्यवसाय गर्नलाई धेरथोर हामीले सहयोग गर्नु, रकम सहयोग गर्नुपर्नेछ। त्यसरी चाहिँ हामीले अगाडि बढाएको छ महिलाहरूलाई भने। अर्को चाहिँ यो कोरोनाकै बिचमा पनि कति महिलाहरू हिजो बेलुकासम्म ज्यामी काम गरेर आयो, हिजो बेलुकासम्म घरमा भाँडा माझेर आयो, आज रातको 12 बजेदेखि चाहिँ सरकारले लकडाउनको घोषणा गर्यो, तर भोलिपल्ट पकाउनलाई त्यो घरको मा चाहिँ रासन थियो कि थिएन, त्यो कुरोहरूलाई मध्यनजर गरेर हामीसँग एउटा हाम्रो सहकारी पनि छ, उपत्यकाको भित्र 3वटा सहकारी छ। तर त्यो सहकारीहरूमा चाहिँ हामीले यस्तो सल्लाह गरे कि हरेकको घर घरमा चाहिँ 3000देखि 10,000सम्म पैसा भोलि फिर्ता चाहिँ गर्नुपर्ने, तर पनि त्यो बेला तत्कालीनको समस्या समाधान भोगै कोही पनि नहोस् भनेर चाहिँ हामीले त्यो कामहरू पनि गर्यौँ, ताकि त्यो न त सरकारले त्यो कुरो सोचेको थियो, न त कुनै अन्य स्थान कुनै निकायले त्यो कुरो सोचेको थियो, तर हामीले चाहिँ त्यो समुदायमा चाहिँ यस्तो भोगाइ चाहिँ नहोस् है भन्ने हिसाबले त्यसरी गर्यो भने अर्को चाहिँ अब हामीले साबुन पानीले हात धुनुपर्छ, सेनिटाइजर गर्नुपर्छ, सरसफाइ गर्नुपर्छ, कोरोनाबाट जोगिनलाई मास्क लाउनुपर्छ भन्ने कुरोहरूलाई पनि हामीले सँगसँगै नै त्यसरी लग्यौँ र त्यो लकडाउनभरि चाहिँ भोगै नहोस् भनेर पनि हामीले एक खालको चाहिँ त्यो बेला एउटा अभियानकै रूपमा अगाडि बढायो, रातको कार्यक्रमहरू गर्यो र कतिलाई चाहिँ अब रातको सुरु नहुँदाखेरि सुरुमै हामीले सहकारी मार्फतबाट रकमको सञ्चालन गर्यो, त्यसपछि रातको सञ्चालन गर्यो। हामीले हरेक पटक रात वितरण गर्ने बेलामा हामीले स्थानीय सरकारको समन्वयमा, स्थानीय सरकारको स्वीकृति सिफारिसमा हामीले त्यसरी सबै ठाउँमा चाहिँ त्यसरी रात वितरण गरेर काम गरेका छौँ।
जस्तो यो भयो यहाँको संस्थाले गरेको कामहरू।
हजुर,
र भूमिहीन महिलालाई जग्गाधनी लाल पूर्जा दिलाउँछौँ यहाँले भन्नुभयो नि होइन, लाल पूर्जाको कुराहरू पनि उनीहरूले पाउनुपर्छ महिलाहरूले अथवा भूमिहीन नागरिकहरूले, त्यो कतिको सम्भव देख्नुहुन्छ?
हामीले दिलाउँछौँ भन्दा पनि त्यो लाल पूर्जा ल्याउनुसम्म हामीले एउटा चाहिँ वकालत गर्ने, किनभने हामीलाई पाउँछ आश छ।
त्यसको लागि पहल गर्दै हुनुहुन्छ तपाईँ?
अब संविधानले लेखिसकेको छ, किनभने संविधानले नेपालको हरेक नागरिक चाहिँ भूमिहीन हुँदैन, अब आवाज विहीन हुँदैन अब भनेर चाहिँ संविधानमै लेखिसकेको छ। संविधानमा बगैँचा खोलेर लेखिएको छ, बसेर 10 वर्ष सम्म बसिसकेको बस्तीलाई ती व्यवस्थित गर्नुपर्छ त्यहाँ हुने ठाउँलाई भन्ने चाहिँ संविधानमै आएको छ भने अहिले यो दिगो विकास लक्ष्यले पनि 2030 सम्ममा हरेक नेपाली नागरिकहरू चाहिँ भूमि मालिक, हरेक नेपाली नागरिकको चाहिँ आवास हुनेछ भनेर चाहिँ बोलेको छ। त्यसैले हामी भन्न सक्छौँ, हामी प्राप्ति गर्न चाहिँ सक्छौँ।
जस्तो यो यहाँले भन्नुभएको छ सुकुम्बासी बस्तीहरूमा, अहिले पनि भन्नुभयो नि यहाँले, काठमाडौँ उपत्यकामा 44वटा स्थानमा यस्ता बस्तीहरू छन्।
हजुर,
ती सबै स्थानहरूमा ती सबै बस्तीमा रहेका नागरिकहरूले भनौँ लाल पूर्जा पाउनु कतिको सम्भव देख्नुहुन्छ?
अब देख्ने मान्छे अब सबैले पाउनुपर्छ भन्ने हाम्रो हो होइन, किनभने पाउनु पनि पर्छ। 3 पुस्ता 4 पुस्तादेखि बिदाएर त्यहाँ बसेको छ भनेदेखि पाउनुपर्छ। त्यो एकदमै आशा पनि हो, भरोसा पनि हो।
तर ती बस्तीहरूमा बसेका बालबालिकाहरूले विद्यालय जान पाएको अवस्था छैन होइन, विद्यालयबाट वञ्चित भएको अवस्था पनि छ। यहाँले भन्नुभयो त्यो त्यस्ता बस्तीहरूमा गरिबीको समस्या छ अथवा भनौँ ती बस्तीहरूको समस्यालाई लिएर स्थानीय तहले प्रभावकारी काम गर्न सकिरहेको छैन भनिरहँदा कतिपय बस्तीहरूमा पछिल्ला दिनहरूमा निर्वाचनको बेलामा ती बस्तीहरूमा सबैको आकर्षण बढ्ने एउटा राजनीतिक हतियार माध्यम पनि बनाएको देखिन्छ नि त होइन?
त्यो अब एउटा त्यो पनि हो। अर्को चाहिँ के हुँदो रहेछ भने जो मान्छे चाहिँ त्यहाँनिर गरिब र बालबच्चा भनेको एउटै हुँदो रहेछ।
जसले दिन्छ भन्यो त्यतै लाग्यो, पाउनु पर्ने छ। यो व्यक्ति रिसायो भने भोलि पाउँदैन कि, अर्को रिसायो भने पाउँदैन कि भन्ने त्यही एक खालको तरास पनि हुन्छ मान्छे व्यक्तिमा होइन। जोसँग आशको भरमा लाग्दा लाग्दा आशै आशमा यत्रो पुस्ता उभिएको हो।
अलिकति राजनीतिक पार्टीहरूले सुकुम्बासी बस्तीलाई भोट ब्याङ्क, भोट लिने ठाउँ, माध्यम बनाएको पनि देखियो नि त। विगतमा त्यो देखियो, प्रशस्त देखियो र त्यही अनुसार र बस्तीहरूमा आश्वासन बाँडेको पनि देखियो। तर बस्तीहरू अहिलेसम्म कहीँ बस्तीहरू केही काम हुन सकिरहेको छैन, होइन? त्यस्तो लाग्दैन?
त्यो एक खालले हामीले भोट ब्याङ्क भन्दा पनि भोट हाल्ने भनेको हरेक नागरिकको आफ्नो मत अधिकार, त्यो अधिकार आफूले प्रयोग गर्नुपर्छ। तर योलाई नै भनेर मान्छेले कर लाएर लाउने भन्ने अलग कुरो हो। तर मत अधिकार भनेको त मेरो अधिकार हो नि त, सबै मत अधिकारबाट वञ्चित चाहिँ हुनु हुँदैन। भनेपछि अब हुन सक्ला त्यहाँनिर चाहिँ, यहाँनिर चाहिँ यो चिज गर्छु भन्यो भने चाहिँ यो चाहिँ मेरो पक्षमा आउँछ भनेर त्यो अलग्गै नारा लाउने र भाषण गर्न आउने आफ्नो ठाउँमा हो। तर मत अधिकार भनेको सबैले त्यो आफ्नो अधिकार प्रयोग गर्न पाउनुपर्छ।
जनप्रतिनिधिहरूले त्यो खालको आश्वासन पटक पटक त दिए, तर व्यवहारमा ती बस्तीहरूमा सरसफाइ, ती बस्तीहरूमा शौचालय, ती बस्तीका विद्यालयलाई, ती बस्तीमा रहेका भनौँ बालबालिकाहरूलाई विद्यालयसम्म जान सक्ने अवस्था, बस्तीका महिलाहरूलाई सिपमूलक, तालिममूलक स्वरोजगार कार्यक्रमहरू ल्याउन सकेको देखिएन नि।
हजुर।
यहाँहरू आफैले पनि पहल गर्नुभएको छ, तर स्थानीय तहले के कार्यक्रमहरू लिएर गयो त अहिलेसम्म?
अब अहिले भन्ने हो भने 20 वर्षपछि स्थानीय सरकार भन्छु। पहिले भनेको कर्मचारीले चलाएको स्थानीय सरकार थियो, अब 20 वर्ष पछाडि स्थानीय सरकार हो। अहिले जो चाहिँ स्थानीय सरकार भइसकेपछि, जनप्रतिनिधिहरू भइसकेपछि चाहिँ सुरुवात भएको छ, केही न केही हुँदैन भएको होइन, सुरुवात भएको छ भने अहिले हाम्रो जस्तो समुदायमा बस्तीहरूमा विद्यालय जाँदै नजाने बालबालिकाहरू चाहिँ अहिले कमै मात्रै हुन्छ। किनभने अहिले धेरै सचेत भइसकिया छ, अभिभावकहरू थुप्रै सचेत भइसकिया छ। हुन सक्ला सरकारी विद्यालय र प्राइभेट विद्यालयमा फरक पर्न सक्छ, तर आफ्नो बालबच्चा चाहिँ विद्यालय पठाइरहेछ। तर नेपाल महिला एकता समाजको एउटा अभियान यो पनि हो, कुनै पनि बालबच्चा चाहिँ अशिक्षित नहोस्, स्कुल जानबाट वञ्चित नहोस् भनेर एक खालको हामीले यो पनि गरेको छ भने हामीले ठाउँ ठाउँमा बच्चाहरू चाहिँ अब कतिको अभिभावकहरू चाहिँ पढेको हुँदैन, तर स्कुलबाट चाहिँ होमवर्क दिएर पठाएको हुन्छ। तर भोलि गएर त्यो बच्चाले त्यो होमवर्क गरेन भने स्कुलमा पुग्दाखेरि सर मिसहरूले त्यो बच्चालाई गाली गरेको हुन्छ, तर सर मिसहरूले अभिभावकलाई नै दोष दिएर तपाईँको बच्चाले चाहिँ यसरी होमवर्कै गरेको छैन, पढेकै छैन भन्छ, तर त्यो अभिभावकले पढेकै हुँदैन। त्यो समस्या देखियो एक खालको हामीले। त्यो देखेर हामीले चाहिँ केही केही 4-5 वटा यो उपत्यकाभित्रको 5-6 वटा समुदायमा चाहिँ हामीले त्यो ट्युसन क्लासहरू पनि चलाएको छ, ताकि त्यो अभिभावकहरू चाहिँ आफूले नजाने कारणले आफ्नो बच्चाहरू होमवर्क गर्नुलाई बच्चाहरूले विद्यालय गइसकेपछि चाहिँ विद्यालयको कम्प्लेनहरू चाहिँ सुन्न नपरोस् भनेर हामीले त्यो पनि बिस्तारै त्यो पनि गरिरहेको छ अहिले।
अब यो भूमिहीन बस्तीमा महिलाहरूलाई एउटा सशक्तिकरण गर्ने अथवा जीविकोपार्जनको लागि विभिन्न कार्यक्रम ल्याउने अथवा ल्याउँछौँ यहाँले भन्नुभयो। पछिल्ला दिनमा ती बस्तीहरूमा के कस्ता कार्यक्रमहरू सञ्चालन भइरहेका छन् त सिपमूलक?
त्यो चाहिँ अब कार्यक्रम चाहिँ हामीले ल्याउने, संस्थाले ल्याउने भन्दा पनि त्यहाँ बस्ने जुन समुदायमा बस्ने महिलाले कोही चाहिँ गरिरहेको, हिजोको दिनमा गरिरहेर छोड्नु भएको, कोही चाहिँ म यो चाहिँ सिकेर म अगाडि बढ्छु भन्ने उहाँहरूको आफ्नो रोजाइ अनुरूपलाई उहाँहरूले जे गर्नुहुन्छ भन्छ, हामी त्यसलाई नै उहाँलाई त्यो अलि अपुरो छ भने सिपमा पुरा गराइदिने। अनि त्यसपछि चाहिँ उहाँ म यो चाहिँ गर्छु, यति मलाई यो गर्नुलाई चाहिँ यो चिजको लागि पैसा पुगेन भन्यो भने चाहिँ हामी सानोतिनो सानो रकमहरू पनि हामी उहाँहरूलाई सहयोग गरेर अगाडि चाहिँ बढाइरहेको छ। हामीले यही भनेर कसैले सिलाइरहेछ भने
जस्तो लालपूर्जा नभएको अवस्थामा कतिपय सुविधाबाट वञ्चित हुनुपर्छ, खानेपानी, बिजुली, ब्याङ्कको कर्जाहरू भयो होइन, यस्ता सुविधाबाट वञ्चित हुनु परेको छ कि छैन?
त्यो छ। कति ठाउँमा पानीमा त झन् तमामै वञ्चित छ, उपत्यकाभित्र नै सबै नै वञ्चित छ, लालपूर्जै नभएको कारणले लाइन लाइनको खानेपानी दिएको छैन। यो बत्तीको कुरा गर्नुपर्दाखेरि यो चाहिँ अब त्यहाँ को निर्णय गर्ने व्यक्तित्वहरू भर पर्ने रहेछ।
एकताका सबैलाई लालपूर्जा नभएको ठाउँमा बत्तीको मिटर दियो, धेरै जस्तो समुदायमा बत्तीको मिटर छ। पछि गएर नदिने भनेर रोक्यो, अनि त्यसपछि अस्थायी भनेर दियो। अस्थायीमा के भयो भने झन् जो चाहिँ गरिब भएर बस्तीमा बसिरहेछ अस्थायीले डबल पैसा तिर्नुपर्छ, युनिटको डबल तिर्नुपर्ने, एक वर्षपछि त्यो थाहै गर्न पाउने भयो। फेरि पछि गएर त्यो पनि हटेपछि पुरै सधैँभरिलाई लालपूर्जा नभएपछि अस्थायीको अस्थायी नै गर्ने भन्ने कुरा आयो। अहिले फेरि त्यो बत्तीको मिटर दिनुलाई पनि अलि गाह्रो भन्ने कुराहरू आइरहेको छ। तर त्यो चिजसम्म हामी प्रत्यक्ष पुगेर ठोकिया छैन, त्यो समुदायबाट आउने त्यो अरे भन्ने कुरा चाहिँ त्यसरी आएको छ भने अर्को चाहिँ अब नागरिकताको कुराहरू चाहिँ केही अहिले पूर्जा नभएकोले केही रोकिरहेको छ, त्यो केहीले पुरानोहरू लिइसकेको लिइरहेछ। पुरानो आफ्नो अभिभावकले, आमा बुवाले, हजुरबा हजुरआमाले यो काठमाडौँमै बसेर पहिले लिएको छ भने उसको नाता नातिनी छोराछोरी सबैले पाइरहेछ। तर त्यो बेला नागरिकता लिने उमेर नपुगेको अहिले त्यो आमा बाउले लिनु परेको आमा बाउले पनि पाएको छैन भने त्यो छोरछोरीले पनि पाएको छैन। त्यसले गर्दाखेरि छोराछोरीको अहिलेको जेनेरेसनले पाउनुपर्ने सेवा सुविधा कमाउँछु भन्ने बेलामा यो बेलामा चाहिँ त्यो मौकाहरू गुमाउनु पर्ने भइरहेछ नागरिकताको कारणले।
जस्तो यहाँले भन्नुभयो नि अघि, मताधिकार सबै नागरिकको अधिकार हो। हामी हरेक राजनीतिक पार्टीमा हरेक निर्वाचनमा आउँदा हामीले मत दिएका हुन्छौँ। तर यहाँले भन्नुभयो जस्तो स्थानीय तह, स्थानीय सरकारले पनि त्यो समस्यालाई कति गम्भीरतापूर्वक लिएको देखिन्छ, पाउनुभएको छ? यहाँहरू मन्त्रालयसम्म पुग्नुभएको भएन अथवा सम्बन्धित निकायसम्म पुग्नुभएको छ कि छैन? आश्वासन मात्रै दिएका छन् कि साँच्चै यी बस्तीहरूलाई व्यवस्थित गर्ने उहाँहरूको योजना कार्यक्रम पनि रहेको पाउनुहुन्छ कि अथवा उहाँहरूले यस्तै आश्वासन बाँडेर भोट चाहिँ बटुल्ने उहाँहरूको नियत देखिन्छ?
अब स्थानीय सरकारले अहिले पहल गरि नै रहेछ। स्थानीय सरकारले हामी
जस्तो महानगरपालिकासँग त्यत्रा पूर्वाधारहरू छन्,
महानगरपालिकामा पनि हामी पुगेको छ। तर कस्तो पनि हुँदो रहेछ भने हरेक क्षेत्र होस्, मन्त्रालय होस्, नगरपालिका होस्, वडा होस्, कुनै पनि ठाउँमा त्यहाँ त्यो सञ्चालन गर्ने, त्यहाँ निर्णय गर्ने व्यक्तिमा पनि भर पर्ने रहेछ। यो कानुनले बाँधेको भन्दा पनि, नीतिले नियमले बाँधेको भन्दा पनि त्यहाँको मान्छेको मनस्थितिले बाँधिँदो रहेछ कि, एकदमै मनस्थितिले बाँधिँदो रहेछ। किन नै मनस्थितिले बाँधिँदो रहेछ भन्दाखेरि त्यही समुदायमा कोहीमा बत्तीको मिटर दिएको छ, कोहीले नागरिकता पाएको छ, कोहीको पालोमा हुँदैन भनेको छ, कोहीको पालोमा मिटर दिँदैन भनेको छ। भनेपछि यो चाहिँ मनस्थितिले बाँधेको हो, विचारले सोचले बाँधेको हो, नीति नियमले बाँधेको केही होला, तर धेरै चाहिँ मान्छेको सोचले बाँधेको रहेछ। तर हामीले यो कुरोहरू प्राप्ति गर्नुको लागि, पानीको लागि, बत्तीको लागि, यो नागरिकता सबैले पाउनु पर्छ भन्नुको लागि, सबैको लागि यो प्रोसेसमा चाहिँ हामी वडादेखि नगरपालिका मन्त्रालयसम्म हामी सधैँभरि गइ नै रहेछ। यसको लागि हामी ढकढकाइरहेछ, अगाडि बढी नै रहेछ, हामी बिस्तारै अब त्यसरी गरि नै रहेछ। स्थानीय सरकार पोजिटिभ।
काठमाडौँ उपत्यकामा 44वटा स्थानमा यस्ता बस्तीहरू छन् होइन?
हजुर हो,
मतलब सहरी क्षेत्रमा पनि छन्, बाहिर पनि छन्, आसपासमा पनि छन्।
हजुर हो,
यी बस्तीहरूको विषयमा पटक पटक विवादहरू पनि आएका छन्, सरकारले हटाउन खोजेको, अन्यत्र सार्न खोजेको पनि देखिन्छ।
हजुर।
तपाईँहरूको भनाइ चाहिँ के छ?
हाम्रो भनाइ भनेको जो हिजोदेखि त्यहाँ बस्यो, हुन त अब कति खोलामै डुबेर पनि बसेको छ हैन, राज्यले चाहियो भने त्यो त्यति व्यवस्थापन गर्नुको निम्ति लालपूर्जा।
जस्तो यसपटकै हामीले चाहिँ भनौँ बर्सातको समयमा यहाँ थापाथली किनारमा बस्तीहरू डुबेको देख्यौँ होइन?
हजुर
खोला किनारको विष्णुमती होस्, बागमती होस् होइन, जहाँ चाहिँ जोखिममा रहेको पनि हामी देख्छौँ बस्तीहरू। यी बस्तीहरूलाई व्यवस्थित गर्नु राज्यको दायित्व पनि हो होइन?
हो,
यी बस्तीहरूलाई व्यवस्थित गर्न पनि सकेको देखिँदैन र कतिपय अवस्थामा विवाद पनि सिर्जना भएको देखिन्छ एक आपसमा सरकारी पक्ष र भनौँ यी बस्तीहरूको पक्षबाट। बस्तीलाई व्यवस्थित कसरी गर्न सकिन्छ?
बस्तीलाई व्यवस्थित गर्न राज्यले चाहियो भने सजिलै सकिन्छ। किनभने जहाँ चाहिँ तुरुन्तै त्यहाँ लालपूर्जा दिएर हुने ठाउँमा लालपूर्जा राज्यले लालपूर्जा दियो भने जहाँ चाहिँ अब त्यहाँ जोखिम हामीले एक खालको दुई खाल छुट्याएको छ, जोखिम मुक्त जोखिमयुक्त भनेर हामीले बस्तीहरूको पनि छुट्याएको छ। हामीले त्यो आयोगलाई त्यो प्रतिवेदन बुझाइसकेको छ भने जोखिमयुक्त ठाउँलाई सरकारले जोखिममुक्त ठाउँमा खोजेर स्थानान्तरण गर्नुपर्छ त्यहाँनिर, र त्यो गर्दाखेरि राज्यलाई कुनै पनि घाटा हुने छैन।
अब आजसम्म हामीहरू बसेको ठाउँको राज्यले कर लिएको भए राज्यको त त्यो आम्दानीको स्रोत हो नि त त्यो त, हैन। हामी कर तिर्छु सरकार भन्दा पनि सरकार कर लिन चाहँदैन र हामी पानी पिउँछु भनेर पानी खानेपानी संस्थानमा जाँदाखेरि लालपूर्जा ल्याऊ भन्छ, हेर्नु है। अब त्यो कस्तो त्यो अप्ठ्यारो छ कि अब त्यो ठाउँलाई लालपूर्जा दियो भने हरेक वर्ष त सरकारलाई त कर त जान्थ्यो नि त।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ अब यो मिडिया मार्फत पनि अहिले अब सबै ठाउँ 77वटै जिल्लामा आयोग, अब अहिलेसम्म 14वटा आयोग मैले देखेर सुकुम्बासी भूमि आयोग भनेको 14वटा आयोग गठन भयो। 14वटा आयोग मध्येमा अहिलेको आयोगले हो उपत्यका भित्रको पनि आयोग गठन गरे चाहिँ, नभए काठमाडौँ, भक्तपुर, ललितपुरलाई कहिले पनि सुकुम्बासी भूमि आयोग गठन गरेका थिएन, तर यसपालि गठन भएको छ। तर यो चिजलाई चाहिँ बाहिर ल्याउनुमा यो हरेक कुरा अझ हामी व्यक्तिले थाहा पाउने भन्दा पनि हामीलाई कहाँ चाहिँ उडीवास हुँदैछ, कहाँ चाहिँ बाढी पसेको छ, कुन बस्ती चाहिँ जोखिममा छ, कहाँ चाहिँ व्यवस्थित छ भन्ने कुरा त आज हामी व्यक्तिभन्दा पनि मिडिया मार्फत हामीलाई धेरै जानकारी हुन्छ। धेरै मिडिया नै छैन भन्दा हामीलाई चल्नु गाह्रो हुन्छ। त्यसले गर्दाखेरि हामी मिडियालाई चाहिँ धन्यवाद दिन चाहन्छौँ। आगामी दिनहरूमा पनि हामीले मिडिया मार्फतै यस्तो नयाँ नयाँ कुराहरू चाहिँ पाउनुपर्छ, सुन्नु पाउनुपर्छ, देख्न पाउनुपर्छ भन्न चाहन्छौँ।
हस् त, यहाँको समय र विचारको लागि धन्यवाद हाम्रो तर्फबाट पनि।
हस्, धन्यवाद। धन्यवाद। मौका दिनुभयो आज न्यूज 24मा यो आफ्नो विचार राख्ने मौका दिनुभयो, यसको लागि यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
फेरि पनि धन्यवाद। हो, हरेक नागरिकको वासस्थानको अधिकार हुन्छ, जुन संविधानमै कानुनमै हरेक नागरिक त्यो देशको नागरिक त्यो देशमा वासस्थान सुरक्षित तरिकाले वासस्थान गर्न पाउने त्यो नागरिकको अधिकार हो र भूमिहीन नागरिकहरू भूमिहीन बस्तीहरूलाई व्यवस्थित गर्नुपर्ने सरकारको दायित्व र जिम्मेवारी पनि छ। स्थानीय तहले ती बस्तीहरूबाट मतदान अथवा मतदाताहरूलाई मतदाता परिचय पत्र दिएको छ, मतदान गराएको छ, तर ती बस्तीहरूलाई व्यवस्थित गर्न भने सकिरहेको छैन। व्यवस्थित गर्नु स्थानीय तहको, स्थानीय सरकारको, राज्यको पनि दायित्व हो र त्यहाँ रहेका बालबालिका, महिला अथवा हरेक तहका नागरिकका आफ्ना खालका समस्याहरू छन् भनेर आज हामीसँग नेपाल महिला एकता समाजकी अध्यक्ष बिमला तामाङले आफ्नो अनुभव विचारहरू राख्नुभएको छ। आजको हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको पनि समय पुरा भएको छ। आजका अतिथि नेपाल महिला एकता समाजकी अध्यक्ष बिमला तामाङलाई धन्यवाद दिँदै हाम्रो यो कार्यक्रमबाट हामी पनि बिदा माग्छौँ। नमस्कार।